नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। विद्यालय शिक्षा विधेयक 2080 मा विद्यालय कर्मचारीलाई स्थानीय तहको कानुन बमोजिम नियुक्ति, पारिश्रमिक तथा सेवा सुविधा रहने गरी व्यवस्था गरिने भएको छ। आज हामी विद्यालय कर्मचारीको नियुक्ति, तलब तथा सेवा सुविधा के कस्तो हुनेछ भन्ने विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। विद्यालय शिक्षा ऐन जारी भएपछि सामुदायिक विद्यालयका कर्मचारी, कार्यालय सहयोगी र लेखापालको स्थानीय तहको कानुन बमोजिम नियुक्ति, पारिश्रमिक तथा सेवा सुविधा हुने भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सचिवालयले समितिलाई हस्तान्तरण गरेको विद्यालय शिक्षा विधेयक 2080 को प्रतिवेदनमा सो व्यवस्था उल्लेख गरिएको छ। 2028 को शिक्षा ऐन अनुसार संघीय सरकार मातहतमा रहेका विद्यालय कर्मचारीलाई स्थानीय तहको अधिकार क्षेत्रमा व्यवस्था गरिएको हो। 42 पृष्ठको प्रतिवेदनको पृष्ठ 32 मा भनिएको छ, दफा 4 उपदफा 3 बमोजिम विद्यालय कर्मचारीको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी कानुन बनाउँदा श्रम सम्बन्धी प्रचलित संघीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी बनाउनु पर्नेछ। नयाँ शिक्षा ऐन जारी भएपछि स्थानीय तहले आफ्नो शिक्षा ऐन बनाउँछन्। उक्त ऐन संघीय शिक्षा ऐन अनुसार हुनुपर्नेछ। प्रतिवेदनमा उल्लेख न्यूनतम पारिश्रमिक भनेको 19,550 रुपियाँ हो। स्थानीय तहले यो पारिश्रमिक भन्दा न्यून हुने गरी कानुन बनाउन पाउने छैन। प्रतिवेदनमा उल्लेखित 4 उपदफा 3 भन्नाले मूल विधेयकको दफा 108 दफा क्रम मिलाउँदा कायम हुने 109 को उपदफामा कायम भएको विषय हो, जहाँ भनिएको छ, सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा निर्धारण भए बमोजिम विद्यालय कर्मचारीको दरबन्दी रहने, आयोगबाट सिफारिस भएका विद्यालय कर्मचारीको नियुक्ति स्थानीय तहले गर्ने तथा विद्यालय कर्मचारीको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय तहको कानुन बमोजिम हुने व्यवस्था यस दफामा गरिएको छ। त्यसैको अर्को दफामा भनिएको छ, यो ऐन प्रारम्भ हुनुभन्दा तत्काल अघि प्रचलित कानुन बमोजिम जिल्ला शिक्षा सेवा आयोग वा शिक्षक छनौट उपसमिति वा जिल्ला शिक्षा समितिबाट नियुक्ति पाई अविच्छिन्न सेवा गरी उमेर हद 60 वर्ष पुरा भई सेवाबाट अलग हुने वा अलग भइसकेका विद्यालय कर्मचारीलाई अवकाश हुँदाको बखत काम गरेको पदसँग समान हुने निजामती सेवाको पद वा श्रेणीको सुरु स्केलको दरले बढीमा 20 वर्षको सेवा अवधि मानी एकमुष्ट रकम दिइने तथा नेपाल सरकारले विद्यालय कर्मचारी व्यवस्थापनका लागि साबिक विद्यालयलाई दिँदै आएको एकमुष्ट अनुदान रकम दिन सक्ने व्यवस्था यस दफामा गरिएको छ। विद्यालय कर्मचारीहरूलाई स्थानीय तह अन्तर्गत रहने व्यवस्था विद्यालय शिक्षा विधेयकमा भइसकेको छ। विद्यालय कर्मचारीहरूलाई स्थानीय तह अन्तर्गत रहने गरी गरिएको व्यवस्था तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।